हेलो एन्ड नमस्ते, welcome back to another episode of Pawan Vlog. I hope सन्चै आरामै हुनुहुन्छ र म पनि एकदमै आरामै छु। अनि हामी टक्क जाँदैछौँ यता तोरेदह। ट्याक्क महेशहरू रेडी छन्, यहाँ सबै केटाहरू रेडी छन्। गाडी पार्किङहरू सब साथी ड्राइभर।
दिमाग नै उसका।
ओ पूजा हजुर किन तात्तिनु भएको? यस्तो
हिँड्ने जामु।
फाइनली गाइज अहिले चाहिँ हामी तोरेदहको लागि निक्लिसक्यो। अगाडि बासे गइसक्यो, पछाडि पुरन कान्छा, त्यसपछि आएर हाम्रो विशाल भाइ र पुरन आउँदैछन्। चट्ट आज चैते दसैँको दिन बाटो एकदम ख्याल छ। शनिबार ट्याक्क सुनसान, अब मजाले गइन्छ तोरेदह गएर एकदम मजासँग नुहाइन्छ स्विमिङ पुलमा त नभनौँ, नेचुरल स्विमिङ पुल छ, एकदम दामी ठाउँ। लास्ट इयर गएको थियौँ हामी, अब चाहिँ आज जाँदैछौँ। ठ्याक्कै एक वर्षपछि जाँदैछौँ यार। टक्क गइन्छ, रमाइलो समाइलो गरिन्छ।
आगे जाऊ आगे।
यस्तो
दोकानले
सुस्त चलाए पो सोल्टीले फेरि रफ्तार हान्छन्। क्यारे के चाल खबर, ढिलो गरियो के छ?
यहाँबाट।
ट्याक्क देखिरहेस्, रमाइलो भइरह। ए विशाल भाइ ट्याक्क चिट्टा पऱ्यो विशाल भाइलाई फेरि ट्याक्क बाइक भेट्यो एउटा।
भाग्य मान्छेको
यस्तै भाग्यमानी भएपछि त
अब विशाल एउटा बोट देखाइदिनु पऱ्यो बोटीमा ल ए साथी
त्यो त राम्ररी सिरानी नमिलेर।
गर्थ्यो।
ल केटाहरू सबैजना निक्लिसक्यो, सही हो गाइज। अब हामी चट्ट निक्लिसक्यो। पश्चिमाञ्चल हार्डवेयरबाट बासेल बिलबुक हाल्यो। अब जान्छौँ 8जना 4वटा बाइकमा सर रमाइलो गर्दै। नगरको त्यस्तो खडै लाग्यो देख्नु त पौवा होटल, पौवा होटल आउनु होला। पौवा होटलमा पात पतिङ्गर केही छैन नि, रुखमा पातै छैन।
खडेरी लायो साथी, खडेरी।
खडेरी लायो खडेरी। के खाने हो त गएर, के खाने हो त गएर?
के खाने हो?
चिसो र खाने अरू नि अरू। मैत्री खोला लाइट बल्छ कि कस्तो लाइट बल्छ
लाइट गर्दै।
त्यसको त बल्छ के लाइट। बतासले सुसेलीलाई। ल टक्क लाएर अहिले चाहिँ हामी भालुवाङ बजारमा आइसक्यौँ। बुटोल 100 किलोमिटर, प्युठान 68 किलोमिटर ट्याक्क। अब यहाँदेखि हामी लेफ्ट साइडतिर लाग्छौँ, मजाले गइन्छ। अब यहाँ त सुनसान छ तर कोही नभएर, भन्दा शनिबार पनि पर्यो अनि चैते दसैँ पनि, त्यसले गर्दा सुनसान छ। सुसेलीले बतासलाई डाकु डाकु भन्छ नछोइन। हावा चेक गरिरहन् कि हावा डाउट मानिरहन्।
भुलिहाल्नु भुलि।
तर नि सुन अर्कै छैन, जङ्गल पुरै उजाड्ने, पात सात केही छैन, माटो तातो हावा चढ्दा। अब फेरि अब एक दुई महिनापछि फेरि जताकतै हरियो च्याउ खोज्ने मान्छे लास्टै हुन्छ फेरि। ठिक छ, मौसम चेन्ज हुन्छ, मान्छे चेन्ज हुन्छन्, त्यही त हो। खजुर त छैन नि त यार। सुसेलीले बसन्तलाई जस मजा आइरहेको गाइस। अलि लगभग हामी आधी घन्टा पुग्छौँ होला त्यहाँ चाहिँ। टक्क नुहाइन्छ, नुहाएर भिडियो हेर्नु होला। अनि हिजो चाहिँ हामी यता कुलपानी घुम्न गएको भिडियो बनाएको छु मैले। अनि आज चाहिँ यता तोरेदह जे होस् घुमिरहेको छु, नयाँ नयाँ ठाउँ। टक्क यदि मेरो च्यानल कोही नयाँ छ लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नु नभुल्नु होला। सक्दो सेयर सब्सक्राइब गरिदिनु, हल्का माया देखाइदिनु। हामी जस्तो स्टार्टिङ भएको मान्छेलाई देखाइदिनुपर्छ कि माया, अझै मोटिभेसन मिल्छ हामीलाई अझै भिडियो बनाउने, ल गराउनु पर्छ भन्ने टाइपको। देख्नुहुन्छ टक्क लापे बजार, लापे यहाँ अहिले छर्लङ्ग देखियो नि, पछि देखिन्न। हेर त बाँसेको बाइक यहीँबाट पुत्याइरहे। ओहो अहिले चाहिँ हामी बगासोदै पुगिसक्यौँ। टक्क रक्षा न भगवान्। यहाँ पनि एउटा दामी ठाउँ छ नुहाउने, ट्याक्क लाएर। यो अगाडि देखाबाट चाहिँ चक्क लाएर यो चाहिँ माथि यता सानीगोठ भन्ने ठाउँमा जान्छ। अनि यहाँ चाहिँ यसो कटेज टाइपको रहेछ, कटेज हो के हो मलाई थाहा छैन, कटेज टाइपको छ। टक्क लाएर यहाँ यो साइडमा पनि अगाडि दामी नुहाउने ठाउँ छ। चिटी एकचोटि पोहोर आयो लाग्यो, यस्तो देशलाई पिट्ला थिइस् नि यहाँनिर।
के?
पोहोर आएको थियौँ नि तरमा, तमको यस्तै पिट्ला थिइस् यहाँनिर।
लास्टीले गाडी।
लात्तीले हो। त्यही कुरा मात्र हो के। के भयो यहाँ?
के हो? टावल।
सही हो गाइस, तल चट्ट नदी, राप्ती नदी बगिरहेको, चिसो चिसो। ल फाइनल गाइस, हामी चाहिँ अलि चैत्य भन्ने ठाउँमा आएर अड्डिरहेछौँ। यहाँ चाहिँ हल्का परिकार पाक्दैछ। टक्क यसले छुट्यायो मासु, चाहिँ मासु छुट्याउन यहाँ कति रुपियाँ घाटा लाग्ने हो। अर्को यो एउटा यो दुइटाले गर्दा मासु छुट्यो, त्यसले गर्दा घाटा लाग्ने भयो हामीलाई। थाहा भयो त ल्याउनु पर्छ त तैँले यार। कान्छाको त के गर्छ, कान्छा त गइ खाना खान्छु भने किन इन दुई भाइ हुन्। टक्क अब पुरा जान्छ भित्र, भुटुवा बनाएर आउँछन्। ओहो क्यान पऱ्यो फेरि ट्याक्क लाएर। अब के छ अवस्था तेरो हालखबर, ठिक छ? कहाँ जानु लाग्छौ साथी तिमी? कहाँ जानु लाग्छौ?
पहिला पहिला
त्यो पहिला त्यो पहिला सही हो। ल फाइनली गाइस, हामी चाहिँ अहिले तोरे दहको लागि निक्लिसक्यो। अब पछाडि बाटोमा धुलो उडाउँदै टक्क रमाइलो गर्दै मा बाट्छ र। हिँड्के बिस्तार लाग्छु।
बच्चा।
तर मजा, तर बर्खामा लास्टै धौन्छ होला कि नि, चिप्लिन्छ होला, तर बर्खामा पनि आउनुपर्छ क्या।
के फिल्म बर्खामा चाहिँ खोलै ढिमरो हुन्छ।
यस्तो दामी पानी बगेको, पानी फोहोर भन्ने जोतमा नि। ओहो कहाँ हो, कहाँ हो यस्तो, हँ कहाँ हो यस्तो ह्यान्सी बनेर? अया मस्त गाउँ छ नि।
ठुलो भइसक्यो। आउने बेला त साथै आउने हो।
ओ गाइजहरू आयो, गाइजहरू। आ त धुलो उडाएन नि।
पुरै मुस्कान धुलो नउडाएछ है, अगाडि अगाडि गयो।
त्यही त अहिले सुरुमा एकछिन मात्र उडायौँ कि अहिले पछाडिबाट उडाएँ, बिस्तारै आइरहेको छु। जस फाइनल गाइज, अहिले चाहिँ हामी तोरे दह जाने बाटोको बिचमा आइसकेका छौँ। टक्क लगाएर देख्नुहुन्छ खोलामा हल्का चिसो हावा, टक्क लाएर उता बासाले बनान भिडियो भन्छु। दुईजना आएर इन्जिनै सिज भयो तिनको त, इन्जिनै सिज भयो तिनको त,
तेल बचाऊ कार गरौँ।
इन्जिन सिज भयो क्या। ठिक छ मस्त। यही होला नि सानो कस्तो बाटो आउँछ नि।
पुरानलाई थाहा होला।
होइन सुरुमा त एक लटमा त त्यो अलिकति हल्का चस्कोमा त पछि त उडाएन त्यस्तै हामीले बिस्तारै सुस्त मजा आइरहन्छ त, डराएर मात्रै।
पुरान
सुरुमा एक लट मात्रै हो काले झन्डा पारेर त नकाले हाम फाल्न ब्याग माथि हाम फाल्न आफको बोटबाट आफ फल्या रहेछ बड्ड। पानी बोकेर ठिकै गर्यो, अहिले जति ढिलो भयो उति हुन्छ क्या हिँडिहालौँ। आइज विनोद बस
निस्किहाल्ने हो, निस्किएर फेरि
बस के आइज,
ए जोटे यहाँ जा भनेर
हामी गएमै आउँदै गरे।
हामी ठाउँ हेरेर रोक्छौँ नि टक्क। मजा माछे त एकचोटि यहाँ आयो थाहा त आएको थिएन है। चुनाव पुरानो क्या, चुनावको बेला हामी आएको थियौँ के, आकाशले गाडी ल्याएको त्यो बेला। होइन, अलि अगाडि गएर एक ठाउँ रेस्ट गरौँला फेरि।
यो बाटो।
बाटो त गाइस टोटलै अफरोड छ यो। हो, पहिले पनि यस्तै थियो र विनोद? विनोद, पोहोर साल पनि यस्तै थियो रे बाटो।
यस्तै थियो।
म त अलि अर्कै मान्छेमा कस्तो ठाडै उकालो। ओहो, गाह्रो छ त गाइज भिडियो बनाउन पनि यार। अब आइपुग्यौँ नि।
अब
10-15 मिनट अरू कहाँ होला क्या?
हो क्या।
यही पाखामा भाँच्न मान्छे।
यो पाखा भन्दा अब
ओहो धुलो। हाय हाय, बाइकलाई बस्नै मर्का परिगयो। नै अझै रहेछ गड्डा, बस्छकै टाढा रहेछ। पनौती लाएमा एउटा इन्जिन जान्छ नि, अर्को इन्जिन गयो नि।
पनौती आफैमा पनौती लाग्यो
तैँले म अघि भनेको थिएँ नि, यसको इन्जिन जान्छ भनेर।
आफ्नो इन्जिन गएको।
अचुकी बोल्छ त माटो।
अचुकी त्यो भएको, त्यही त पनौती त्यो भएको भन्छु म।
लास्टमा आफ्नै बाइकको गयो नि दोस्त,
एकचोटि उहाँ पार्वतीले गाडी जान नपाए हुन्थ्यो भनेर उहाँ
जाम भइहाल्छ नि यहाँ।
जिन्दगीमा एकचोटि गएको थिएँ।
कहाँ?
ओ गाह्रो भयो गाइज, गाह्रो। बाइक एक्कासी बिग्रियो, समस्या भयो, थाहा छैन किन बिग्रियो, एक्कासी झ्याप्पै स्टार्ट बन्द भयो।
ए बङ्गलादेशले त्यस्तो पानीमा त्यस्तो पानीमा जानु खोजेको त्यो ज्याकेट परेको।
गाडी बिग्रियो तनाव गाइज। ए चिउरा खानु पऱ्यो यस्तो अवस्था छ, नाजुक छ अवस्था, नाजुक छ। ए पनौतीले गर्दा
तँ एकचोटि रो मार्छु, रो जा, रो त एकचोटि जा, त्यहाँ बसेर रो।
यो मिस्त्री अर्को कोसिस गरे ए नालायक पनि, यो पनि एउटा नालायक। ए मेरो मासु निकाल लाग्यो त्यसले यता उता पुरै
चोरै चोर मार।
मासु
रो न, रो न।
खान्न बाद चुरा कस्तो
गाह्रो हो।
ला ढुटारो ढुटारो।
सिको गाडी।
हेर्नु त्यसलाई कस्तो मिस्त्री जस्तो पुरै हेरे पुरै
लास्ट धार्न हो।
चपा दाँतमा कोच्या लागेर त्यो चिउरा यस्तो यस्तो झम झम हाम फाल्ने भनेको त माटो नि।
मिस्त्री।
आधा घन्टा लाग्दैन, लाग्दैन टोरेर।
लाग्छ। ए हाम्रो भाइ यहाँ आउँदैछ। ढकुला ढकुला के गर्नु त बिग्रिगयो।
तोरे त
तोरे त अब यहीँ भइगयो। तोरे त भइगयो।
तोरे त
आन्टी पनि देखिनु होला है।
अन्त हाँस्नु मुचु मुचु
नास्ता ल्याएको अब यही खाने होला नास्ता त।
नास्ता बाइकको के के अलि हाँसै भुँडा कति तिर्नु पर्ने।
आशा भयो एकचोटि टेन्सनमा।
फाइनली गाइस 1 घन्टापछि बाइक चाहिँ हल्का रेस्टमा राखेर हल्का स्टार्ट भयो, धक्का धक्का लिएर अल्छी स्टार्ट भइरह। जस अब त केही डर छैन किनभने हाइवेमा आइसक्यो, अन्त साथीहरूको गाडी पनि आइहाल्छ। उता भित्रबाट हल्का डर लागिरहेको थियो, ठिक छ केही भएन। आज हल्का दुःख दुःख न दुःख त्यति साह्रो दुःख पनि पाइएन, जस जहाँ जान खोजेको त्यहाँ जान पनि पाइएन। त्यही हो गाइस। हामी त टक्क यो पिपलटारी भन्ने माछीताल जाने बाटो अडिरहेछौँ। यो चाहिँ प्युठान जाने हाइवे टक्क लगाएर यहाँ चाहिँ अब त विमल पिस अरे के अरे विनोद पिसाब गएको, महेश्वर त आउँदैछन्। अब त्यो वेट गर्छु म एकछिन, एक बत्ती छ म वेट गर्छु।